नमस्कार अनि हार्दिक स्वागत छ दर्शकवृन्द कार्यक्रम सगरमाथा विशेषमा म भूपाल लुइटेल। आज हामी नेपाल कम्युनिष्ट पार्टी नेकपाको बस्न नसकेको केन्द्रीय कमिटी बैठक नबस्दा र पार्टीका कतिपय विभागहरू गठन नहुनु, बीचको स्थायी समिति र केन्द्रीय कमिटी बीचको पोलिट ब्युरोले अहिलेसम्म पूर्णता नपाउनु र तल्ला तहमा एकीकरण प्रक्रिया अवरुद्ध भइरहँदा त्यो भित्र बढेको असन्तुष्टि र कतिपय निर्णयहरू यसरी श्रृङ्खलाबद्ध रूपमा विवादित बनेका छन्। यो किन भइरहेको छ, यसैको जवाफ खोज्ने प्रयास गर्दैछौँ। खासमा उहाँलाई कतिपयले अभागी युवा नेताको अहिले पछिल्लो समय संज्ञा दिने गरेका छन्। एक समयको हकी र आफूलाई दिएको जिम्मेवारी पुरा गर्न कटिबद्ध भएर विद्यार्थी राजनीतिदेखि लाग्नुभएका अखिलका पूर्व अध्यक्ष, अहिले नेपाल कम्युनिष्ट पार्टी नेकपाका युवा नेता केन्द्रीय सदस्य ठाकुर गैरेसँग संवाद गर्दैछौँ। स्वागत छ गैरेजीलाई।
हजुर, धन्यवाद।
तपाईँलाई बडो अहिले पछिल्लो समय लाग्ने गरेको ट्याग अभागी नेता, दुःख लाग्छ होला?
होइन, भाग्य अभाग्य भन्नेतिर नलागौँ। अब यो चाहिँ पार्टीमा आफ्नो पार्टीका कार्यकर्ताहरूलाई जिम्मेवारी दिने, कार्यकर्ताको मूल्याङ्कन गर्ने परिपाटीमा भएको विभेद हो त्यो।
ए, विभेद नै हो बडो यो। अब हुन त तपाईँहरू यो नास्तिक मान्छे, आस्थामा विचार राख्नुहुन्न, धर्म कर्म। म बडो यति बेला त्यो गीताको द्वितीय अध्यायमा 47औं श्लोक छ, कर्मण्य बाधिकारस्ते माफलेषु कदाचन मा कर्मण्य फलहेतु भूर्मास्ते सङ्कोष्ठो कर्मणि। अर्थात् यसलाई अपव्याख्या गर, कर्म गर, फलको आशा नगर भनिदिन्छन्। कर्म गर, फलको नियन्त्रण तिम्रो चाहिँ हुँदैन, फलको नियन्त्रण तिमीसँग हुन्न भन्छन्। कता कता कर्म त तपाईँ गर्नुभएकै छ, जिम्मेवारी पाएकै पनि थियो विगतमा, पुरा पनि गरेको देखिन्थ्यो। अब अहिले यदि त्यो श्लोकलाई उद्धृत गर्दै भन्ने हो भने त कर्म गर्नु हो, फलको आशा नगर भनेर अपव्याख्या गरे जस्तै तपाईँ कता कता अभागी किन भन्न नमिल्ने?
होइन, त्यसमा चाहिँ फल केलाई मान्ने? जस्तो मैले
जिम्मेवारीलाई मान्नु पर्यो नि त। राजनीति गर्ने मान्छे बेरोजगार भएर बस्छ भने
चाहिँ सांसदको पद पाउने, मन्त्री पाउने, मन्त्रीको पद पाउने अथवा भोलि त्यो एउटा व्यक्तिले जिम्मेवारी वहन गर्ने सन्दर्भमा प्राप्त गर्ने एउटा जिम्मेवारीको रूपमा म हेर्छु त्यसलाई। एक दोस्रो, हामीले यो कम्युनिस्ट आन्दोलनमा लाग्दै गर्दा त्यो चिज पाउने हो, त्यो पाउने कुराका लक्ष्य बनाएर लागेको विषय पनि छैन। तेस्रो कुरा चाहिँ यदि हामीले जे उद्देश्यका लागि यो आन्दोलनमा लाग्यौँ त्यो उद्देश्य पुरा भयो भने मैले अब बाँकी जीवनभरि सांसद नभए पनि त्यो मेरो लागि लाभ नै हो, त्यो चाहिँ प्राप्त गरेकै कुरा हुन्छ।
भन्नेले भन्छ नि त फेरि राजनीतिज्ञले नि सन्यासी हुन राजनीति गरेको होइन।
होइन, सन्यासी भन्नाले सन्यासी पनि त नखाई बसिराखेका हुँदैन नि त, उसमा उसले त्यसमा आफ्नो सन्तुष्टि मान्छ होला, त्यो अलग विषय हो। तर मैले के भन्न चाहन्छु भने हामीले जस्तो हिजो हामी नेकपा एमाले, नेकपा माओवादी थियौँ, हामी त्यसलाई एकीकृत बनाउन चाहन्थ्यौँ, त्यो कुरा पुरा भयो भनेपछि त्यसैले मैले भने कि पार्टीमा विभेद, जस्तो तपाईँले पर्सनल्ली मेरो विषयमा जोड्नुभयो, मैले त्यतिखेर निर्णय गर्ने सन्दर्भमा भएको विभेद हो भने मैले आज पनि उठाइराखेको कुरा यो छ कि हामीले समाजवाद हासिल गर्ने लक्ष्य ल्याएको छौँ भनेपछि पार्टी समाजवादी हुनु पर्यो।
त्यसमा आउँछु, तपाईँको वैयक्तिक जीवनबाटै म प्रवेश गरिरहेको छु अहिले त।
त्यो पार्टी समाजवादी हुनको लागि त्यहाँभित्र पार्टीमा न्यायको सुनिश्चितता हुनु पर्यो र पार्टीभित्र न्याय गर्ने, पार्टीको कार्यकर्तालाई न्याय दिने पार्टीले मात्रै समाजलाई, सोसाइटीलाई न्याय दिन सक्छ, अरू आम जनतालाई न्याय दिन सक्छ। त्यसको चाहिँ त्यसले आशा, त्यसले त्यो कुराको सङ्केत गर्छ। त्यसैले हामीले चाहिँ तर यी सबैका बावजुद पनि फेरि मैले चाहिँ के पद पाएँ भन्ने कुरा मेरो लागि प्राथमिक र मुख्य कुरा होइन।
तपाईँका लागि होइन, तपाईँका शुभचिन्तक जो तपाईँलाई विद्यार्थी राजनीतिदेखि चिन्छन् नि अझ मजाले, त्यो बेलाको ओहो ठाकुर गैरे अखिल हाँकिराखेको ठाकुर गैरे पार्टीमा गएपछि कता विचलित भए जस्तो, कहिलेदेखि टिकट पाउने आशा गरेको टिकट पनि नपाएको, बुझ्नेले नजिकबाट निहाल्नेले बुझेका छन्, त्यो विषय उजागर गरिदिन खोजेको।
ठिक है।
खैर अझै तपाईँको व्यक्तिगत विषयलाई अलिकति खोतलेर म पार्टीको जीवनमा छिर्छु।
तर त्यस
पार्टीको यो गुट भन्ने छ, गुट पनि अब त्यो वैचारिक समूह भने त ठिकै हो, स्वार्थ समूह भन्नेतर्फ अहिले परिणत भएको छ पछिल्लो समय त।
स्वार्थ समूहको फेरो नसमाइदिँदा तपाईँ जस्ता क्षमता भएका सम्भावना देखिएका नेताहरूले जिम्मेवारी पाएनन् भन्ने कतिपय निन्दकहरू आलोचकहरू छन्। यो कतिको सत्य हो? फेरो नसमाएर हो?
होइन,
तपाईँ को कसको मान्छे? एउटा ठ्याक्क लाग्छ नि।
त्यसमा यस्तो छ, त्यसमा के छ भने पहिला म अखिलको अध्यक्ष थिएँ जतिखेर जनकपुर महाधिवेशन थियो। त्यतिखेर हामीले पार्टीमा एउटा चाहिँ पार्टीको सैद्धान्तिक वैचारिक लाइनको हिसाबले हामीले छलफल बहस चलिराखेकै थियो। आठौँ महाधिवेशनमा हामीले एउटा पूरक प्रस्तावको रूपमा पार्टीको आगामी कार्यदिशा कार्यभार हाम्रो बारेमा हामीले एउटा पूरक प्रस्तावसहित हामी प्रस्तुत भएका पनि थियौँ र आठौँ महाधिवेशनमा त्यतिखेर नेकपा एमालेको चाहिँ दुईजना अध्यक्षका उम्मेदवार हुनुहुन्थ्यो, आजको सम्माननीय प्रधानमन्त्री केपी ओली र झलनाथ खनाल। त्यहाँ पनि दुईटा समूह भएको थियो, तर त्यो दुईटा समूहमा म कसैकोमा पनि परिनँ। म स्वतन्त्र चुनाव लडेर म आठौँ महाधिवेशनबाट केन्द्रीय कमिटीको सदस्य भएँ पार्टीको। म भर्खर अखिलबाट बिदा भएको थिएँ। अब नौँ महाधिवेशनमा आइपुग्दाखेरि हामीले चाहिँ नेपाली समाजको चरित्रमा भएको परिवर्तनदेखि लिएर हामीले चाहिँ सैद्धान्तिक वैचारिक रूपले ज्यादै महत्त्वपूर्ण विषयसहित हामी प्रस्तुत भएका थियौँ र त्यो विषय, त्यो एजेन्डाको नेतृत्व माधव नेपालले गर्नुभयो र उहाँ हाम्रो अध्यक्षको उम्मेदवार हुनुभयो। प्रतिस्पर्धामा थियौँ, उहाँले पराजित हुनुभयो, हाम्रो अहिलेको सम्माननीय प्रधानमन्त्री अध्यक्ष निर्वाचित हुनुभयो र त्यो फेरि पनि त्यो चाहिँ निर्वाचन केवल भृकुटी मण्डपको महाधिवेशनमा समापनको घोषणा नगरुन्जेलसम्मको त्यो विषय थियो। त्यो महाधिवेशन सकिने बित्तिकै स्वतः हामी सबैको पार्टीको अध्यक्ष केपी शर्मा ओली हुनुभयो। उहाँको नेतृत्वमा हामी चाहिँ केन्द्रीय कमिटीमा बसेर काम गऱ्यौँ र आज फेरि उहाँकै नेतृत्वमा नेकपा माओवादी केन्द्रसँग वार्ता भयो, एकीकरण भयो। आज हामीसँग दुईजना अध्यक्ष हुनुहुन्छ। भनेपछि यसमा फेरि पनि म व्यक्तिको सँग जोडेर म कहाँ छु भन्ने कुरालाई म अहिले पनि हेर्न चाहन्न।
हेर्नेले त सामिप्यता, निकटता, त्यस पछाडि बारम्बार हुने नेतृत्वको बचाउ गर्नका लागि देखिने कट्टरता आदि इत्यादि विषयलाई लिएर ट्याग लगाउने छ नि। त्यति साह्रो कट्टरता, रेडिकल भनौँ न, व्यक्तिका प्रति तपाईँ नदेखिँदाको आजको दिनको ठाकुर गैरे यो हालत हो कि?
होइन, यदि म आज पनि त्यसरी कसैलाई त्यो आँखाबाट हेरेर व्यवहार गरिन्छ भने त्यो गलत कुरा हो र त्यो त्रुटिपूर्ण कुरा हो, त्यो अन्यायपूर्ण कुरा हो। र मैले आज पनि भन्न चाहन्छु कि विषयमा जाँदाखेरि, एजेन्डामा जाँदाखेरि कसैसँग एजेन्डा मिल्न सक्छन्। भोलि चाहिँ प्रतिस्पर्धा भयो भने मेरो छनौटको कोही व्यक्ति बन्न सक्छ, म पनि कसैको छनौटमा पर्न सक्छु, त्यो अलग विषय हो। तर आज म नेपाल कम्युनिस्ट पार्टीको सदस्य हुँ। नेपाल कम्युनिस्ट पार्टीले लिएका नीति, विचार, सिद्धान्त, लक्ष्य, उद्देश्य मेरा उद्देश्य हुन् र त्यसले चाहिँ त्यसको गाइडलाइनमा मैले समाजको रूपान्तरणका निम्ति योगदान गर्छु र मलाई प्राप्त भएको जिम्मेवारी पुरा गर्छु।
खै ठिक छ, यो तपाईँको वैयक्तिक विषय आयो।
हजुर,
तपाईँले गाइडलाइन भन्ने एउटा शब्द प्रयोग गर्नुभयो, मार्गनिर्देशनको कुरा। पार्टी त्यसरी चलिरहेको छ त आजको दिनमा, अब त्यता छिरौँ त।
अहिले हामी एकीकरण भएपछि हाम्रो केन्द्रीय कमिटीको बैठक बसेको छैन र केन्द्रीय कमिटीको बैठक बसेर त्यसले अहिलेको परिवर्तित सन्दर्भमा त्यसले तयार गर्ने राजनीतिक प्रतिवेदन, आजको नेपाली समाज, आजका हाम्रा चाहिँ अन्तर्विरोध, आजको हाम्रो चाहिँ पार्टीहरूसँगको हाम्रो सम्बन्ध, हाम्रो विदेश नीति, हाम्रा यी समग्र विषयमा र हामीले चाहिँ त्यसको विश्लेषण गर्ने र हाम्रो कार्यदिशा कार्यभारलाई चाहिँ सुनिश्चित गरेर हाम्रो प्रतिवेदन बनाउने कुरा चाहिँ त्यो केन्द्रीय कमिटीको बैठक अब जब हुन्छ हामी त्यो गर्छौँ र त्यसले हामीलाई गाइडलाइन गर्छ। यद्यपि आज हामीले फेरि भनिरहेको कुरै छ त, हामीले चाहिँ मार्क्सवाद लेनिनवाद हाम्रो मार्गदर्शक सिद्धान्त हो। हामीले चाहिँ शान्तिपूर्ण प्रतिस्पर्धाबाट समाजवाद सम्भव छ। अहिले हामी चाहिँ राष्ट्रिय पुँजीको विकास गर्दै समाजवादको तयारी गर्ने भन्ने आजको हाम्रो बाटो हो। त्यो गाइडलाइनमा चाहिँ आज हामीले चाहिँ यो नेकपाले चाहिँ लिएका उद्देश्यहरूलाई पुरा गर्ने काममा हाम्रो सक्रियतापूर्वक भूमिका निर्वाह गर्ने सन्दर्भमा मैले यो कुरा भनेको।
ठिक छ, त्यसो भए यदि त्यो भनिएको हो र पार्टीलाई ट्यागमा ल्याउन तपाईँहरू खोजिराख्नु भएको छ भने विवादित बनाउन खोजे जस्तो खालको आरोप अर्को पक्षधरबाट तपाईँहरूलाई आइरहेको छ। जब तपाईँहरूले 21 जनाले हस्ताक्षर गरेर असहमति, पार्टी चाहिँ निर्णय प्रक्रिया पूर्वाग्रही भयो, पार्टी र सरकारबीचको सम्बन्धै टुटाउने काम भयो, निर्णय प्रक्रियाहरू साँघुरा भए, एकलौटी भन्ने ठाउँमा अलिक मिलाएर शब्द प्रयोग गर्नुभयो होला तपाईँहरूले, होइन? यी शब्द छनौट गरेर जस्तो तपाईँहरूले ट्याग लगाउने काम गर्नुभएको छ नेतृत्वलाई, त्यसले त जग घसाए यिनीहरूले, यो घरभित्रको कुरा जग हँसाउने काम किन गरेको भनेर आक्षेप छ। पार्टीलाई विवादित गराउने काम तपाईँहरू आफै गर्दै हुनुहुन्छ घरभित्रबाट।
होइन, योभन्दा अगाडि पनि पटक पटक स्वयं हाम्रो केन्द्रीय सचिवालयमा रहनुभएका वरिष्ठ नेताहरूले केन्द्रीय सचिवालयको बैठकमा भएका कतिपय असहमतिहरू हामीले सार्वजनिक मिडिया मार्फत, तपाईँहरू मार्फत हामीले सुनिरहेकै कुरा एउटा पाटो छँदैछ। दोस्रो, हामीले अघि मैले भने कि हामी एकीकरण भएको र यहाँसम्म आइपुग्दाखेरि तपाईँले हाम्रो विधान एकचोटि हेर्नुभयो भने हाम्रो विधानमा हरेक 3 महिनामा स्थायी समिति बस्ने, हरेक 6 महिनामा केन्द्रीय कमिटी बस्ने भन्ने त हाम्रो एक वैधानिक व्यवस्था छ। दोस्रो, हामीले आज चाहिँ यो समाजलाई विश्लेषण गरेर हाम्रा कार्यदिशा कार्यभारहरूलाई सुनिश्चित गरेर सिङ्गो पार्टी पङ्क्तिलाई चाहिँ ओरिएन्टेसन गर्ने हाम्रो राजनीतिक प्रतिवेदन बनिराखेको छैन। हाम्रो चाहिँ एकीकरणको प्रक्रिया चाहिँ केन्द्रीय कमिटी बन्यो, स्थायी समिति बन्यो, केन्द्रीय सचिवालय बन्यो, तर केन्द्रीय कमिटीले बनाउनु पर्ने पोलिट ब्युरो बनेको छैन, केन्द्रीय कमिटीले गर्नुपर्ने कार्यविभाजन भएको छैन, तल प्रदेशमा, जिल्लामा, गाउँपालिका, नगरपालिकामा पार्टीको एकीकरणै भएको छैन। यसले के भयो भन्दाखेरि चाहिँ माथि स्थायी समितिका सदस्यहरूको कार्यविभाजन छैन, केन्द्रीय कमिटीका सदस्यहरूको कार्यविभाजन छैन, त्यहाँ भएका मान्छेले के गर्ने भन्ने उनीहरूको लागि चाहिँ कामको न क्षेत्र छ न कामको जिम्मेवारी छ, तल एकीकरणै भएको छैन। त्यसले गर्दाखेरि चाहिँ यो सिङ्गो देशभरिको पार्टी पङ्क्तिमा एउटा अन्यलता उत्पन्न भयो। किन एकीकरणले पूर्णता प्राप्त गरेन, किन कार्यविभाजन भएन, किन चाहिँ यसका मिटिङ बसेनन् भन्ने एउटा कुरा भयो।
नेताहरूलाई भाग चाहियो, नेताहरूलाई भाग चाहियो।
त्यसकारणले यो एउटा परिस्थितिमा यो अन्यलता चाहिँ हामीलाई के लाग्यो भने केन्द्रीय सचिवालय हामी बसेको सुन्छौँ तर निर्णय हुँदैन। केन्द्रीय सचिवालयले विगतमा चाहिँ कार्यदल बनायो, ती कार्यदलहरूले चाहिँ सबैका कार्यदलहरूले कतिपयले रिपोर्ट बुझाए, कतिपयले बुझाएनन्, कतिपयले काम गर्न सके, कतिले सकेनन् र ती कार्यदलले बनाएका प्रस्तुत गरेका रिपोर्टहरू पनि विवादित भए। र अर्कोतिर सरकार र पार्टीको बिचमा त्यसले गर्दाखेरि गाउँपालिका सरकारले आफ्नो गाउँपालिकामा पार्टी फेला पारेन, नगरपालिका सरकारले नगरपालिकामा नेकपा फेला पारेन, छैन, किनभने छैन। जिल्ला समन्वय समितिले जिल्लामा चाहिँ नेकपा फेला पारेन, किनभने त्यहाँ जिल्ला कमिटी छैन।
यो त वैधानिकताको प्रश्न न भयो, व्यक्ति पात्र त भेट भइराखेकै छ नि।
प्रदेशमा प्रदेश सरकारले त्यो छैन। त्यसैले गर्दाखेरि होइन, यसले चाहिँ व्यक्ति भनेर त तपाईँ यहाँको चाहिँ यो कार्यक्रमको सञ्चालकको रूपमा तपाईँले परिभाषित जिम्मेवारी पाउनुभएको छ र न त तपाईँले मसँग अन्तर्वार्ता गर्नुभएको छ। त्यसैले त्यो जिम्मेवारी आज हामीसँग छैन। त्यसैले यो चाहिँ जुन अन्यलता हो, यो यति लामो समयसम्म यो अन्यलता हुने कुराले तल चाहिँ हिजो एकीकरण हुँदाखेरि त्यो एकीकरणले आम पार्टी पङ्क्तिलाई जुन उत्साहित बनाएको थियो, जुन उमङ्गित बनाएको थियो, त्यसले आम नेपाली जनतालाई जुन उमङ्गित बनाएको थियो, उत्साहित बनाएको थियो, त्यो उत्साह क्रमशः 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 खस्किँदै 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 त्यो अन्यलतामा अझै अझै चाहिँ निराशामा बदलिने हो कि भन्ने समेत डर उत्पन्न भयो।
तर आशाका कुरा पनि सँगै आएछ नि।
त्यसले गर्दाखेरि हामीले चाहिँ नेतृत्वलाई अब यो लामो समय यसको चाहिँ ढिलाइ नहोस् है, यो चाहिँ अब छिटो गर्नु पर्यो है, यो टुङ्ग्याउनु पर्यो, त्यसका लागि केन्द्रीय कमिटीको बैठक चाहिँ तपाईँहरूले बोलाउनुहोस्, स्थायी समितिको बैठक बोलाउनुहोस् भनेर हामीले नेतृत्वलाई चाहिँ भनेको मात्रै नै हो यो त
बोलाउनु त संवाद तपाईँसँग मैले आज बुधबार गरिरहेको छु, मङ्गलबारे पनि बैठक बोलाएको बसेन। आजै समय निर्धारित अनुसार हो भने त अबको 5-10 मिनट पछाडि 4 बजे तपाईँहरूको केन्द्रीय कमिटी बैठक आह्वान छ, सचिवालयको बैठक, त्यसले निर्णय गर्ला।
केन्द्रीय सचिवालयको।
तर त्यो पनि अनिश्चित छ सुनिएअनुसार। विवाद पार्ने काम किन भयो भनेर मैले तपाईँलाई प्रश्न सोधिरहेको छु, जग हँसाउने काम किन गर्नुभयो भनेर।
होइन, यो विवाद पार्ने काम होइन, यो समाधान गर्ने काम हो।
फेरि यो विवाद पार्ने काम आजको होइन, निर्णयहरू विवाद, नेतृत्वले गरेका निर्णयहरू विवादित नै छ, चाहे महासचिवको निर्णय गर्दाको विषय होस्, महासचिवमा अचानक उदय भयो विष्णु पौडेलको, त्यो निर्णय आफैमा विवाद पर्यो।
वरिष्ठ नेताको विषय आफैमा विवादको विषय बन्यो। नारायण काजीको प्रवक्ता पदबाट राजीनामाको हेरौँ न यहाँ कस्तो यो लहर तान्दा पहरो गर्जिने जस्तो हो। सचिवालयको निर्णय के अरे प्रवक्ता पदको राजीनामाको विषय त्यही विवादमा पर्यो। हुँदाहुँदा असोज 5 तिर हो क्यार प्रदेशका पदाधिकारीहरू नियुक्तिका विषय एउटा तिनै प्रदेशका त्यो पनि विवादमा आयो। त्यस पछाडि फेरि देशै डुब्न लाग्यो भनेर वरिष्ठ नेताले फेरि भाषण गर्नुभयो, त्यो पनि विवाद भयो। केही व्यक्तिहरूलाई एउटा होटलमा बोलाएर चियापान कार्यक्रम गर्नुभयो, त्यो पनि विवादमा। यो किन जेलिएको छ, किन समस्या के छ?
हो हो, त्यही भएर
नेतृत्वले गरेका निर्णय विवादमा परेका हुन् या पारिएका हुन् भन्नुहोस् त।
होइन, त्यो त किन र केन्द्रीय सचिवालय नै आजसम्म त त्यो एक हिसाबले फङ्सनमा छ नि त, अरू त छैनन् नि। स्थायी समिति फङ्सनमा छैन, केन्द्रीय कमिटी फङ्सनमा छैन, सचिवालय फङ्सनमा छ। भनेपछि हाम्रो विधानले चाहिँ भनेको के छ भन्दाखेरि महाधिवेशनदेखि अर्को महाधिवेशनको बिचमा सबभन्दा चाहिँ ठुलो र कार्यकारी निकाय भनेको केन्द्रीय कमिटी हो। एउटा केन्द्रीय कमिटी र अर्को केन्द्रीय कमिटीको बिचको काम गर्नको लागि स्थायी समिति बनेको र त्यसमा चाहिँ त्यसको लिडरसिप गर्नको लागि सचिवालय बनेको हो। त्यसकारणले तपाईँले भने जस्तो एकपछि अर्को निर्णय र त्यसपछिको निरन्तरताको निरन्तर विवाद, यो कुराको चाहिँ किन भइरहेको छ, यसको अन्त्य कसले गर्न सक्छ भन्दा यसको अन्त्य केन्द्रीय कमिटीले गर्छ, यसको समाधान केन्द्रीय कमिटीले गर्छ, त्यसको समाधान स्थायी समितिले गर्छ। त्यसकारणले यी चाहिँ पार्टीका जुन हामीले वैधानिक रूपले क्रिएट गरेका, निर्माण गरेका, सिर्जना गरेका जुन संस्थाहरू हुन्, ती संस्थाहरूलाई हामीले चाहिँ मार्फत र संस्थागत निर्णयको तरिकाबाट, जस्तो तपाईँलाई भन्नुहोस् कि कतिपय निर्णयहरूमा चाहिँ सबैको सहमति हुँदैन, तर यदि संस्थागत कमिटीको बैठक बसेर निर्णय भयो भने त्यो असहमत राख्ने मान्छेले पनि त्यहाँ आफ्नो असहमति राख्छ, तर उसले निर्णयको पालना गर्छ। त्यसैले त्यसका लागि चाहिँ अब यो ढिलो भयो, त्यसले गर्दा हाम्रो यो प्रयत्नले चाहिँ विवाद सिर्जना गर्ने होइन कि लिडरसिपलाई चाहिँ यसको समाधान गर्नको लागि चाहिँ एउटा उपयुक्त परिस्थिति बनोस् भनेर हामीले यो कुरा गरेका हौँ।
तपाईँले एउटा यो संस्थागत निर्णय तपाईँहरूको कम्युनिस्ट डक्ट्रिनले क्षमताहरूको केन्द्रीकरण नेतृत्व त्यही भन्छ होइन, क्षमताहरूको केन्द्रीकरण नेतृत्वमा निर्णय प्रक्रिया सामूहिक,
सामूहिक नेतृत्व, व्यक्तिगत उत्तरदायित्व।
अझ सामूहिक नेतृत्व व्यक्तिगत उत्तरदायित्व, अनि निर्णय प्रक्रिया पनि सामूहिक नै भएर जान्छ त्यहाँ।
हो, उत्तरदायित्व। हो।
फेरि तपाईँ संस्थागत निर्णय भन्दै हुनुहुन्छ, जति निर्णय गरे नि अहिले यी भएका निर्णय एक त विवादमा परिरहेछन्, अनि कतिपय अवस्थामा तपाईँहरू जस्ता नेताले कुण्ठा पोखे जस्तो 21 जनाले गरेर जुन एउटा असहमति पत्र बुझाइराख्नु भएको छ, कुण्ठा अभिव्यक्ति गरे जस्तो संस्थागत निर्णय नभएर त्यो गरेको हो, एकलौटी भन्ने शब्द त राख्नु भएको छैन। निर्णय प्रक्रिया खुम्च्याएको अथवा साँघुरो भन्नुभएको छ तपाईँहरूले, संस्थागत निर्णय छैन, यसको मतलब यो हो, यो बुझ्न सकिन्छ खुलाम खुला।
हो। हो, छैन, होइन, तपाईँको स्थायी समितिको बैठकै बसेको छैन अनि कसरी हुन्छ त?
सचिवालयको निर्णयलाई संस्थागत भन्न सकिन्न,
होइन, सचिवालयको निर्णय, सचिवालय के त त्यो सचिवालयको होइन, हाइकमान्ड त्यसमा पनि छलफल छ, त्यो चाहिँ सबै निर्णय पनि गर्ने र कार्यान्वयन पनि गर्ने कमिटी सचिवालय मात्रै होइन।
हाइकमान्ड त त्यही हो नि,
किन त्यो चाहिँ हाम्रो विधानमा सचिवालयको काम कर्तव्य अधिकार, स्थायी समितिको काम कर्तव्य अधिकार, केन्द्रीय कमिटीको काम कर्तव्य अधिकार, जिल्लाको, गाउँपालिकाको, त्यो त विधानमा हामीले उल्लेख गरेका छौँ नि त। त्यसकारणले त्यो विधानमा व्यवस्था भएको काम कर्तव्य र अधिकार सहितका जुन जुन कमिटीहरू हुन् ती सबै कमिटीहरू परिचालित हुनु पर्यो,
खोजेको त्यति हो।
त्यति हो। जस्तो स्थायी समितिका आज चाहिँ स्थायी समितिका चाहिँ नेताहरू कसको कार्यक्षेत्र कहाँ हो,
गतिशीलता पाइएन भनौँ, विभाग छैन, जिम्मेवारी पाइएन।
विभाग। त्यसकारणले त्यो यो त एउटा पाटो भयो। अर्को त्योभन्दा अझै महत्त्वपूर्ण कुरा, ल यो त अरू एक दुई महिना ढिलो भए पनि केही नबिग्रेला, तर एकीकरणको प्रक्रिया चाहिँ कहिलेसम्म हामीले टुङ्ग्याउने? जिल्लाहरू कमिटीविहीन भनेर कहिलेसम्म रहने?
मङ्सिरभित्रमा भनिराख्नु भएको छ त तपाईँहरूको नेताले।
गाउँपालिका कमिटीहरू कहिलेसम्म कमिटीविहीन भएर रहने? त्यसैले यसले चाहिँ तल सरकारले गरेका राम्रा कामहरू पनि तल चाहिँ स्थापित हुन सकेनन्, कमिटी छैन। कमिटी बसेर चाहिँ ल यो राम्रो भयो, यो कुरालाई हामीले यसरी चाहिँ लिएर जाउँ भन्ने कुरा भएन। तल चाहिँ पार्टी सदस्यहरूको नवीकरण, तल चाहिँ नयाँ चाहिँ आउन चाहने मान्छेहरूलाई पार्टीमा प्रवेश गराउनेदेखि लिएर सिङ्गो सङ्गठनको साङ्गठनिक काम, वैचारिक राजनीतिक काम र चाहिँ जनताको पक्षमा चाहिँ विकास निर्माणको अभियानको नेतृत्व गर्ने काम, ती सबै काममा चाहिँ जिल्ला कमिटी नै नभएपछि, गाउँपालिका कमिटी नभएपछि, नगरपालिका कमिटी नभएपछि, प्रदेश कमिटी नभएपछि अनि तिनीहरूलाई नेतृत्व गर्नको लागि केन्द्रीय कमिटीको तर्फबाट, स्थायी समितिको तर्फबाट चाहिँ जिम्मेवारी लिएर त्यहाँ चाहिँ ल यो योजना हो भनेर जाने मान्छे नभएपछि त्यसले चाहिँ अन्यलता पैदा भयो। हामीले अहिले भनेको त्यो अन्यलता अब धेरै समय राख्ने भनेको त्यसले आन्दोलनलाई, हाम्रो पार्टीको चाहिँ नि ऊर्जालाई, हाम्रो पार्टीको पक्षमा आएको चाहिँ नि उत्साहलाई कमजोर बनाउने भयो। त्यसले गर्दाखेरि यो छिटो सम्पन्न हुनुपर्छ भन्ने कुरामा हाम्रो जोड हो।
तपाईँ जे सोचिराख्नु भएको छ या जे अभिव्यक्ति गरिराख्नु भएको छ नि, पार्टीभित्र त्यति लामो अनुभव, धुरन्धर नेताहरू हुनुहुन्छ त्यहाँ, उहाँहरूले यति सोच्नु भएको छैन? नियतमाथिको प्रश्न हो यो,
होइन, मैले नियतमाथि प्रश्न त मैले भन्न सक्दिनँ, भन्दा पनि भन्दैन, त्यसरी प्रस्तुत पनि हुन चाहन्न, तर परिणाम त आएन नि।
हो के त? हो के त? त्यसमा हो के त?
हो, त्यसको कारण म अहिले देखेको चाहिँ बैठक समयमा नियमित रूपले बैठकहरू नहुने कुरा नै हो।
होइन, बैठकले नै पनि परिणाम त फेरि नदेला नि।
किन स्थायी समितिको बैठक बसेर परिणाम आउँदैन भनेर कसरी भन्ने? स्थायी समितिको बैठक बस्यो भने, केन्द्रीय कमिटीको बैठक बस्यो भने परिणाम आउँछ नि त।
होइन, फेरि बैठक नबसाउन खोजेको भन्न अब कार्तिक 12 मा तय भएको बैठक अब अध्यक्ष नै बिरामी हुनुभयो
त्यसलाई त, त्यो पक्षलाई त हामीले चाहिँ विषय बनाउने कुरै भएन, त्यो विषय बन्ने विषय पनि होइन।
होइन।
तर त्यसपछि पनि त यत्रो समय आइसक्यो।
भनेपछि प्रश्न कता कता अप्रत्यक्ष रूपमा नियतमाथिकै हो।
होइन, नियत होइन, केन्द्रीय सचिवालयले केन्द्रीय होइन
यसले खासमा लाभ के छ त? ल भन्नुहोस् ल, नेतृत्वले बैठक आह्वान नगर्नुको पछाडिको लाभ के हो भन्न सक्नुहुन्छ? तपाईँ पूर्वाग्रहीको कुरा पनि अघि गरिराख्नु भएको थियो नि,
होइन छैन, पूर्वाग्रह नेतृत्वको गर्न नसक्नुको लाभ भनेर लाभ केही पनि छैन। यसले चाहिँ मैले भने कि पार्टी, सिङ्गो पार्टी पङ्क्तिमा अन्यलता सिर्जना गर्यो,
यसले त कालान्तरमा खती नै गर्छ पार्टीलाई।
यसले खति गर्छ।
ल ठिक छ, खती नै गर्छ, नेतृत्वले त बुझेकै पनि होला, हुन सकिरहेको छैन किन त त्यसो भए त्यो भन्नुहोस् त।
होइन, त्यो कुरा केन्द्रीय सचिवालयले जान्नु पर्यो त्यो कुरा, किनभने आजको नेतृत्व भनेको आजको हाम्रो नेतृत्व आज चाहिँ नियमित बैठक बसिरहेको, अब स्थायी समितिको बैठक बसेको छैन, त्यस कारणले उहाँहरूलाई केही भन्न मिलेन।
लाग्छ तपाईँहरूलाई के त?
त्यसैले आज चाहिँ नेतृत्वमा रहेको हाम्रो जुन केन्द्रीय सचिवालय हो, त्यो केन्द्रीय सचिवालयले बैठक बसेर आवश्यक निर्णय गर्नु पर्यो। ती निर्णयहरूलाई चाहिँ स्थायी समिति मार्फत, केन्द्रीय कमिटी मार्फत हाम्रो विधानमा व्यवस्था भएअनुसार त्यसलाई चाहिँ विधि पद्धतिसँग ढङ्गले त्यो चाहिँ एकीकरणको प्रक्रिया पनि टुङ्गिनु पर्यो, पार्टी पङ्क्ति परिचालित हुने परिस्थिति बनाउनु पर्यो, सरकार र चाहिँ पार्टीको बिचमा चाहिँ एउटा राम्रो
यसमा डिबेट रहेन, म मात्रै प्रश्न तपाईँलाई यो गर्दैछु, तपाईँहरूले बुझ्नुभयो के कम्पिटेन्सीको प्रश्न हो त्यसो भए? सचिवालयको गतिशीलतामा ह्रास आउनुको कारण पार्टी गतिशील हुन नसक्नुको कम्पिटेन्सी, नेताको काबिलता, नियत पनि होइन भने के त त्यसो भए?
होइन, त्यो म होइन, मैले अहिले तपाईँसँग चाहिँ नेताहरूको व्यक्तिगत विषयमा कसले के चाहनु भएको छ, के गर्नुभएको छ भन्ने तहमा बसेर मैले यहाँ मूल्याङ्कन गर्ने विषय होइन।
एउटा न एउटा त भन्नु।
तर मैले चाहिँ कमिटीको प्रणालीको हिसाबले होइन, डायग्नोसिस त त्यो सचिवालयले गर्नु पर्यो नि।
रोग यो हो भने डायग्नोसिस त हुन सक्नु पर्यो,
डायग्नोसिस सचिवालय हो, त्यसो भने गर्न नसकेको हो भने उसले केन्द्रीय कमिटी बोलाएर गर्नु पर्यो, केन्द्रीय स्थायी समिति बोलाएर गर्नु पर्यो।
उसले गर्न सकेन बाहिरबाट।
त्यही भएर हामी केन्द्रीय कमिटीको बैठकको माग गरिरहेका छौँ।
यो नहुँदाखेरिको अन्यलता एउटा कार्यकर्तामा देखियो, यसको इम्प्याक्ट जनताको तहमा देखिया छ कसरी, कहाँ कहाँबाट?
हो, प्रशस्त, किनभने होइन,
यसको इम्प्याक्ट सरकारमा पनि देखियो, तपाईँहरूको तर्क छ नि फेरि।
होइन, जस्तो हामीले चाहिँ निर्वाचनमा जाँदाखेरि जुन घोषणापत्र बोकेर गयौँ, त्यो घोषणापत्र नेपाल कम्युनिस्ट पार्टीले बनाएको घोषणापत्र थियो, हो। अनि त्यो घोषणापत्र बोकेर मैदानमा उम्मेदवार भएर जाने नेताहरू नेपाल कम्युनिस्ट पार्टीका नेताहरू हुनुहुन्थ्यो, उहाँहरूले जितेर आउनुभयो, हामीले सरकार बनायौँ। आज सिङ्गो चाहिँ जनताले हामीलाई किन मतदान गरे, किन हामीलाई चाहिँ 2/3 बहुमत दिए, स्थानीय सरकारमा हामीलाई किन दिए, प्रदेशमा किन दिए, केन्द्रमा किन दिए भन्दाखेरि हामीले अगाडि सारेका घोषणापत्र ठिक थिए। हामीले चाहिँ यो पार्टीलाई एकीकरण गर्छौँ र एउटै पार्टी बनाउँछौँ भनेर हामीले गरेको घोषणा ठिक थियो। हामीले चाहिँ स्थिर सरकार बनेपछि हाम्रा चाहिँ यी घोषणापत्र कार्यान्वयन हुन्छन्, जनताको चाहिँ अपेक्षा पुरा हुन्छ, हामीले विगतमा चाहिँ जनतालाई जे कुरामा आश्वस्त तुल्याएका थियौँ ती पुरा हुन्छन् भन्ने अपेक्षा थियो।
र त्यो चाहिँ त्यसको कार्यान्वयन आज जनताले अपेक्षा गरेको छ। र एकीकरण हामीले गर्छौँ भन्यौँ, त्यो पुरा गऱ्यौँ। हामीले स्थिर सरकार दिन्छौँ भन्यौँ, त्यो कुरा पुरा गऱ्यौँ। अब हामीले विकासको, निर्माणको, सामाजिक आर्थिक रूपान्तरणको क्षेत्रमा काम गर्दै, राष्ट्रिय पुँजीको विकास गर्दै समाजवादको तयारीको कामलाई अगाडि बढाउँछौँ भन्ने कुरा हामीले गर्ने जुन बाटोमा प्रक्रियामा छौँ, ती कुरालाई सफलतापूर्वक अगाडि बढाउनको लागि सिङ्गो पार्टीको एकताको पूर्णता, पार्टीको परिचालन आवश्यक भयो। त्यो बिना चाहिँ यो कुरा हुन सक्दैन। त्यसलाई सरकारको कामको सफलतासँग सरकारलाई सफल बनाउनको लागि पनि यो पार्टीको एकतालाई टुङ्ग्याउनु र एकीकृत ढङ्गले पार्टी परिचालन गर्ने कुरा सरकारको सफलतासँग सम्बन्धित विषय छ। सरकारले राम्रा कामहरू गर्ने र ती राम्रा कामहरूलाई जनताको बिचमा पुर्याउने कुराको लागि यो पार्टी परिचालनको आवश्यकता छ र त्यो कुरा हुँदाखेरि उत्साह जागरण पैदा हुन्छ, त्यो नहुँदाखेरि निराशा पैदा हुन्छ, त्यसले चाहिँ के छ भने भय पैदा गर्छ, त्यसले अन्यलता पैदा गर्छ र त्यो अन्यलतामा यो एकता नरुचाउने, यो चाहिँ परिवर्तन नरुचाउने, यो मुलुकको चाहिँ सुख र समृद्धि नरुचाउने पङ्क्तिलाई त्यसले फाइदा गर्छ र आज गरिरहेको छ।
ओहो,
त्यसकारणले यो विषयमा हामीले जनता चाहिँ पार्टी नेतृत्वसँग
तपाईँ कहाँ हुनुहुन्छ? यत्रो यही कम्युनिस्ट सरकारले युग परिवर्तन गराइसक्यो मङ्गलबारबाट, अनि तपाईँ जनतामा निराशा, युग परिवर्तन गराइदियो उसले। हेर्नुहोस् त, ज्याकेट विज्ञापन, प्रचार प्रसार, सामाजिक सुरक्षा कार्यक्रम, मेरो सेक्युरिटी, जबको सेक्युरिटी वा मेरो भविष्यप्रति अब मलाई चिन्ता छैन, युग परिवर्तन गराइदिइसक्यो, नयाँ युगमा हामी प्रवेश गरिसक्यौँ।
होइन, त्यो चाहिँ
तपाईँ आज फेरि भन्दै हुनुहुन्छ युग परिवर्तन गरेको भोलिपल्ट ती कार्यभार पुरा गर्न त गतिशीलता चाहियो, मिलेन कि कुरा
होइन, त्यो हिजोको सामाजिक सुरक्षा अभियान सरकारले गर्ने एउटा काम हो, त्यो एउटा काम हो।
भनेको छ त आधिकारिक रूपमा युग परिवर्तन,
चाहिँ अब देशका सबै एउटा चाहिँ अनौपचारिक क्षेत्रमा काम गर्ने मजदुरहरूले, त्यहाँ काम गर्ने पेसाकर्मीहरूले, त्यहाँ चाहिँ श्रम गर्ने मान्छेहरूले यसले चाहिँ नेपालमा श्रमको सम्मान गर्ने, श्रमको मूल्य हुन्छ भन्ने कुरालाई चाहिँ साबित गर्ने र उनीहरूको जीवनयापनको र चाहिँ उनीहरू काम गर्न छोडेपछिको पेन्सनको पनि व्यवस्था हुने जुन एउटा भएको छ, यो हिजोको एउटा राम्रो कार्यक्रम हो। यसको चाहिँ नि सही कार्यान्वयन, यसको चाहिँ नि व्यवस्थित यसको कार्यान्वयन चाहिँ गर्नुपर्दछ र त्यसले राम्रो गर्छ र यसलाई चाहिँ त्यो हिसाबले कार्यान्वयन गर्ने र यसलाई चाहिँ जनताको बिचमा स्थापित गरेर लैजानको लागि पनि त्यो एकीकरणको पूर्णता छिटो आवश्यक छ।
युग चाहिँ परिवर्तन भएको, अब
एउटा चाहिँ महत्त्वपूर्ण काम अगाडि बढ्यो।
युगै परिवर्तन भयो तर्क अनुसार,
त्यो युग आफैमा एउटा चाहिँ आजसम्म तपाईँले एक हिसाबले हेर्ने हो भने श्रम, जसरी श्रमिकहरू आज अपमानित हुने, श्रमले सम्मान नपाउने हाम्रो नेपाली समाजमा हाम्रो सरकारले श्रमको सम्मानको ग्यारेन्टी गरेको छ, श्रमको मूल्यको ग्यारेन्टी गरेको छ, त्यो राम्रो कुरा हो नि।
यस युग परिवर्तन भएकै हो भन्न सक्छौँ।
होइन, युग परिवर्तन त हामीले लोकतान्त्रिक गणतन्त्र ल्याएर युग परिवर्तन गरेकै छौँ त हामीले।
जीवन स्तरमा जनजीविकासँग जोडिनु पर्यो नि युग परिवर्तनको प्रभाव त।
सामन्तवादी युग, सामन्तवादी हो त्यो कुरा, त्यसको एउटा प्रारम्भ हो यो।
खै ठिक छ गैरेज्यू, समय दिनुभयो, तपाईँहरूले उठाएका विषय पार्टीले सुनोस्, पूर्णता पाओस् ती विषयहरूले, जनताको जनजीविका परिवर्तन भएको यही समयमा मङ्गलबारबाट सुरु भएको यो युग परिवर्तनकै समयसँगै अब देख्न पाइयो। शुभकामना तपाईँहरूलाई।
हस्, धन्यवाद।
र आदरणीय दर्शकहरू, आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। आज हामीले नेपाल कम्युनिस्ट पार्टी नेकपाका युवा नेता केन्द्रीय सदस्य ठाकुर गैरेसँग समसामयिक राजनीतिक विषय र नेपाल कम्युनिस्ट पार्टीको आन्तरिक जीवनका विषयमा संवाद गऱ्यौँ। अर्को अङ्कमा अर्को विषयवस्तुका साथ तपाईँ हाम्रो भेट हुने नै छ। हामीलाई आजलाई बिदा दिनुहोस्। नमस्कार।